नमस्कार, स्वागत छ यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, आज चाहिँ हामी जाँदैछौँ आरआर गार्डन, किनभने पर्यटन वर्ष 2082 को चाहिँ आज चाहिँ उद्घाटन कार्यक्रम थियो। पर्यटन मन्त्री भन्दा पर्यटन मन्त्री होइन, उप प्रधानमन्त्री अनि कोशी प्रदेशको मुख्यमन्त्री आउनु भएको छ होइन। अनि हामी पनि हिजो चाहिँ हाम्रोमा चाहिँ महालक्ष्मीको पार्टीको चाहिँ नगर अधिवेशन थियो अनि गएको थियौँ होइन। अनि त्यसपछि त्यो कार्यक्रम अधिवेशन पनि स्थगित भयो। अनि त्यसपछि हामी डाइरेक्ट भोलिपल्ट गइरहेको छौँ। यतिखेर हामी चाहिँ आरआर गार्डन साथीहरू, यो चाहिँ लालीगुराँस नगरपालिकामा पर्छ। एकदम रमाइलो, एकदम पर्यटकीय स्थल हो यो लालीगुराँस चाहिँ। लालीगुराँसले भरिएको जङ्गल हो होइन। जङ्गलभित्र यो पार्क बनाइएको छ, एकदम राम्रो छ, एकदम रमणीय स्थल हो। यो हजुरहरू पनि हेर्न आउनु सक्नुहुन्छ। एकैछिनमा हुस्सु लाग्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी आउँछ, यस्तो रमाइलो छ है यहाँको दृश्यहरू। झाँकीहरू प्रस्तुत गरिएको थियो साथीहरू। हजुरहरूको लागि मैले सानो सानो भिडियो क्लिप्सहरू राखिदिएको छु साथीहरू। यसपालि चाहिँ तर लालीगुराँस चाहिँ किन हो कुनै फुलेकै छैन कि, यतिखेरसम्म पनि फुलेकै थिएन हामी जाँदा पनि। नभए पहिला पहिला त वैशाखमा जाँदाखेरि त लालीगुराँस सबै सकिसकेको हुन्थ्यो। यसपालि चाहिँ कोपिला छ भर्खर, अब यो चाहिँ जेठतिर मात्रै फुल्छ जस्तो लागिरहेछ। खै अलिक पानीहरू नपरेर पनि हुनसक्छ टाइममा। साथीहरू, यहाँ राखेको छु मैले आज पर्यटकीय वर्ष 2082 को चाहिँ सब उद्घाटनको मैले सानो यो भिडियोहरू राखिदिएको छु। विश्वास छ यहाँहरूले इन्जोय गर्नुहुन्छ होला। अब इन्जोय गर्नुहोस् साथीहरू। यहाँ चाहिँ पुरै गीत गाइराख्नु भएको थियो, म्युजिकहरू पनि बजिरहेको छ। स्थानीय कलाकारहरू हुनुहुन्थ्यो अनि आउनुभएको थियो, टाढा टाढाबाट कलाकारहरू पनि बोलाउनु भएको रहेछ, हायर गर्नुभएको थियो। एकदम रमाइलो थियो है, एकदम धेरै मान्छेहरू आउनुभएको थियो उपस्थित। तर चिसोको कारण प्रायः गइसक्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ एकदम रैथाने टाइपको खाजाहरू राखिएको थियो, उसिनेको आलुहरू, मकैहरू ठेकीमा महीहरू पार्दै दिइराख्नु भएको थियो। एकदम रमाइलो थियो साथीहरू। हामी चाहिँ एकछिन बस्यौँ, त्यसपछि चित्रे आएर चियासिया खाइयो, मोटर सोटर टिपेर लिएर आयौँ साथीहरू। यस्तै उस्तै छ मेरो आजको ब्लगमा, हजुरहरू इन्जोय गर्नुहोस्। अब चाहिँ मेरो भिडियो।
थानजी यही ठाउँको माटोमा जन्मिएकी हुर्किएकी अन्जु गौतम यहाँ आइसकेकी छु।
कस्तो चिसो भयो टाउकोमा, तपाईँलाई कति होला?
जय पर्यटन वर्ष 2082 आज यो उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अब म पूर्वेली गीत गाउँछु, सबैजनाले नाचेर साथ दिनुपर्छ है त। पर पर ठहरेर बस्नुभएका सबैजना नजिकै आएर ए नि साइला।
नानी फोटो खिचिदिन्छु नानी। हामी आइरहेको छौँ यतिखेर आरआर गार्डनमा आइरहेको छौँ। यहाँ बसन्तपुर लालीगुराँस नगरपालिका प्लेटिङ हामी आइरहेको छौँ। यहाँ चाहिँ म्युजिक बजेको हुनाले म चाहिँ नबोलिकन भिडियोहरू बनाइरहेको छु। यहाँ अहिले म्युजिक नभएको बेलामा चाहिँ म सर र यो भिडियो खिच्दैछु। यहाँ माथि मन्दिर रहेछ, हामी सर र अहिले फेरि मन्दिर जान्छौँ। सबै यो लालीगुराँसको रुखहरू हो, तर लालीगुराँस यसचोटि फुलेको छैन। सबैजना चाहिँ कार्यक्रम स्थलमा हुनुहुन्छ। हामी चाहिँ त्यही मौका पाएर रक गार्डनतिर छिरिरहेछौँ। यहाँ छ मन्दिर, हामी मन्दिर परिसरभित्र पनि छिर्नेछौँ। एकदम राम्रो छ मनमोहक दृश्यहरू। एकदम यो चाहिँ टुरिज्म प्लेस घोषणा गर्नका लागि आज कार्यक्रम राखिया हो। सर्पको ब्याग उता ब्याग उता होला, यो पनि चिनिँदैन। हामीहरू चाहिँ एकदम रमाइलो गऱ्यौँ, एकछिन टिकटकहरू पनि बनायौँ है। यहाँको धेरै भ्युज, सिनेमेटिक भ्युजहरू पनि हामीले खिच्यौँ। अनि उता चाहिँ पुरै म्युजिक बजिरहेको हुनाले छिटो गरेर मैले यहाँ बोलिरहेको छु। अहिले चाहिँ बोल्दै हुनुहुन्छ, कार्यक्रम चलाइराख्नु भएको छ, त्यही टाइममा चाहिँ बोलिरहेको छु। यहाँ पुरा म्युजिकहरू बजिरहेको छ नि त, म्युजिकल प्रोग्राम पनि हो। आज चाहिँ पर्यटन के अरे के घोषणा गर्ने अरे, पर्यटन वर्ष घोषणा, साँच्चै पर्यटन वर्ष 2082 घोषणा गर्ने कार्यक्रम भएको हुनाले आज यहाँ आउनुभएको छ मुख्यमन्त्रीहरू, पर्यटन मन्त्रीहरू आउनुभएको छ। म कार्यक्रमको सबै झलक थोरै राख्ने पनि छु। आज हिजो हामी महालक्ष्मी नगरपालिका गएको थियौँ कार्यक्रममा, त्यो कार्यक्रम चाहिँ हिजो पोस्टपोन भयो। सो हामी अनि त्यता चाहिँ यहाँ आइरहेको छु मैले आरआर गार्डन। यहाँ आरआर गार्डन भनेको चाहिँ ठ्याक्कै यो चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने नि, यो चाहिँ लालीगुराँस नगरपालिका बसन्तपुरदेखि अलिकति मासतिर, टुटे देउरालीभन्दा मासतिर पर्छ। यो माथि पाथिभरा भनौँ न, तिनचुरे जाने बाटोको छेउमै हो। यहाँ चाहिँ लालीगुराँसै लालीगुराँसको रुख मेरो पछाडि देख्नु भएको हजुरहरूले सबै थोक, तर यहाँ चाहिँ यसपालि लालीगुराँस फुलेको छैन। किन नफुलेको त्यो चाहिँ मलाई थाहा भएन, तर पनि फुल्ने नफुले पनि एकदम राम्रो छ, एकदम रमाइलो छ यहाँको भ्युजहरू। साथीहरू मैले देखाइरहेको छु, अहिले नबोलेको बेला बोलिहालेँ। यहाँ कौशिला उभिराख्नु भएको छ टिकटक बनाएर गलेर। अब फेरि म हजुरहरूलाई कार्यक्रम स्थलतिरै लानेछु। गाइस हामी चाहिँ जाँदैछौँ कार्यक्रम भएको ठाउँतिर। अहिले चाहिँ यहाँ बोल्नु गीतहरू बजिरहेको छैन, त्यो बेला बोलिहाल्दैछु, फर्किँदैछौँ। यहाँ हुन्छ कौशिलासँग, यहाँ छ ठ्याक्कै म नजिकै छु कार्यक्रम भएको ठाउँमा। चाहिँ आइसक्नु भएको जस्तो छ आजको हाम्रो मुख्यमन्त्रीहरू, प्रमुख अतिथिहरू। कस्तो लाग्यो कौशिला आज कार्यक्रम?
एकदम राम्रो।
राम्रो बस्नु चाहिँ छैन कार्यक्रममा, राम्रो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो होइन?
घुम्ने मौका पाइयो नि त, एउटा कार्यक्रममा आउने त बहाना पो त।
बाना पनि हो, सुनिँदैछ नि त पर परबाट पनि होइन। अब जाउँ मसँग हाम्रो कार्यक्रम स्थलतिर साथीहरू।
क्वापी अग्लो ह्याथुङ झरना तथा नमस्ते झरना, टोट्के झरना र पोकली जस्ता
पनि यसै प्रदेशमा रहेका छन्। सांस्कृतिक सम्पदा, वन्यजन्तु तथा पशु पक्षीको संरक्षण गर्ने हेतुले स्थापना गरिएका जगजिन्दर पाल सिंह, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संयुक्त राष्ट्र भारतबाट आउनुभएको छ। Indo Nepal Tourism Welfare सोसाइटीको प्रेसिडेन्ट हुनुहुन्छ।
कमरी हो
Please sir, welcome the stage.
माननीय भन्नु
त्यसै गरी विश्वजित शाह पश्चिम बङ्गालबाट आउनुभएको छ। Biswajit Singh, please welcome the stage. त्यसै गरी दावा शेर्पा ग्याम्पो सिक्किमबाट आउनुभएको छ। म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो, म त जान्दैन।
त्यसै गरी पूजा मिश्र आउनुभएको छ बिहारबाट। त्यसै गरी पङ्कज देव आउनुभएको छ बिहारबाटै। म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। त्यसै गरी टिकाराम चेम्जोङ संविधान सभा सदस्यज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
झाँकी सहित उहाँको आगमन भइरहेको पनि यहाँहरू समक्ष जानकारी गराउँदछु।
नमस्ते। अघि नै बाबु हामी त
अब पनि हामी कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन चाहन्छौँ। हाम्रो कार्यक्रममा हामीले निम्ता गरेको प्रमुख अतिथिज्यू लगायत हाम्रा अतिथि महानुभावहरूको उपस्थित भइसकेको छ। एकचोटि
अनुरोध गर्दछु र हामी कार्यक्रमको औपचारिक शुभारम्भ गरिरहेका छौँ र कार्यक्रममा कोशी प्रदेशका माननीय मुख्यमन्त्री, त्यसै गरी कोशी प्रदेश पर्यटन वर्ष 2082 मूल आयोजक समिति अध्यक्ष माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण दर्शक महानुभावबाट जोरदार जोरदार तालीले
हेलो हेलो। कार्यक्रममा हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका वन तथा वातावरण मन्त्री माननीय ऐन बहादुर शाहीज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
राजधानी 3 जुलाईमा देशभरिका धेरै पर्यटकहरू, धेरै हामीले मान्ने गर्ने व्यक्तिहरू आउनुभएको छ। एकदमै खुसीको क्षण, खुसीको अवसर हो यो हाम्रो निमित्त। यतिखेर दीप प्रज्वलनको कार्यक्रम भइरहेको
बृहस्पतिर्दधातु। समाधजायत।
अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रम आयोजना गर्न अत्यन्तै ठुलो सहयोग पनि पुर्याउनु भएको र हामी अहिले जुन स्थलमा छौँ लालीगुराँस नगरपालिका नगर प्रमुख अर्जुन मापाङज्यूलाई म अतिथि आसनका लागि यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू तथा सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गराउँदछु। त्यसै गरी लेटाङ नगरपालिका नगर प्रमुख भूपेन्द्र लाउतीज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेशका।
मकै त भ्याइँदैन, सक्यो होला। हो, म मकै पोल्न लाएर ल्याउँछु ल। यहाँ आलु गरिदिएको नि त। मकै त पाला आउँदैन होला। चारटा भन्नु त ल, चारटा भन्नु नि। खोइ उता उता आलु उस्तो जानु होला। जानु त दिदी। पर गएर आलु कसरी रहेछ दिदी? आलु कसरी रहेछ?
मन्जु दिदी यता हेर्नु, बनाए त अघि।
दाजुको मकै खाएको
अघि बनाए।
यहाँ छ आलु चप आउँदै हुन्छ। यहाँ कौशीला आलु चप इन्जोय गर्दै हुनुहुन्छ। यस्तो फाइट गरेर किनेको आलु चप हो यो है। जाउँ न, यहाँनिर हामी चाहिँ आलु चप किनेर खाँदैछौँ गाइस। अहिले साथीहरू हराउनु भयो होइन, तर हामी चाहिँ आलु चप खाँदै इन्जोय गर्दै बसिरहेको छौँ। त्यसो भन्नु लास्टमा त यस्तो कुदिम भन्ने साध्य छैन क्या, कारण छ।
यो बोकिहाल्नु त, यो झन्डा अर्जुन ढुङ्गाना भन्ने जबरजस्ती ती तिनवटा थपेल भनेर लगिहाल्नु।
ल हामी आइसक्यौँ है। आज चाहिँ लालबहादुर सरको गोठमा आइरहेछौँ। किन नदेखाउनु, साह्रै परिश्रमी हाम्रो लालबहादुर सर है। उहाँ चाहिँ अहिले रिटायर्ड लाइफ यसरी चाहिँ व्यतीत गर्दै हुनुहुन्छ हाम्रो लालबहादुर सर।
भनेको सानो हो है।
30 वर्ष जागिर खाएर है सर। अहिले चाहिँ उहाँले पाल्नु भएको छ यहाँ गाईहरू।
छैन, 46 के अरे 36 वर्ष, 5 वर्ष अस्ताइ खाइयो नि त।
आमामा कति राम्रो गाईहरू पनि हो। ए 36 वर्ष, 36 वर्ष जागिर गाई ल्याउनु भएको छ दुईटामा। कस्तो राम्रो गाई हो यो त नि, सेम तर कलर मात्रै डिफ्रेन्ट।
18-20 लिटर
हाम्रो यो मन्जु मिस, लालबहादुर सरको मन्जु मिसको चाहिँ साह्रै नभनौँ।
तातो खमेल खोल्छ
अब यस्तो घाँस खाएपछि दुध त कति दिन्छ दिन्छ होइन, मोटरको घाँस। यहाँ अब खोलिदिनु लाग्नु भएको रहेछ हाम्रो लालबहादुर सर। यहाँ हुनुहुन्छ मन्जु म्याडम, हाम्रो भीमकला दिदी।
हाम्रो खसी बाख्रा
खोइ बारी जानु भनेको होइन
यता हो, हाम्रो खसी बाख्रा।
कता?
मटर भित्र
ए
के छ भाँडा?
यहाँ खसीहरू पनि रहेछ। अब यो खसी बोका बाख्राहरू, मोटर त त्यसरी नै टिपिन्छ त। हामी चाहिँ जाँदैछौँ यतिखेर मन्जु मिसको बारीमा। यो मोटर बारी रहेछ। यहाँ देखिएको सबै यो मन्जु मिसको एरिया। यहाँनिर मोटर छोड्नु भएको छ अनि यो मोटर टिप्न जाँदैछौँ हामी चाहिँ।
मटर पानी नभएर सुकेर हेर्नु त कता कति फल्यो फल्थ्यो।
यहाँबाट सजिलो छ त।
यहाँ तिम्रो होइन त कौशिला?
हो
हो नि, कता होइन त यो हाम्रो,
हो,
यो कता होइन त नि हाम्रो है। ला यसको खाना पो हुन आँटेछ त। मैले पसिना आउँछ भनेर छोडेको।
मुन्टा मुन्टा हामी त मुन्टा कति खाइसक्यौँ त मन्जु मिस। अनि नपरेर हेर्न सक्नु, अनि नपरेर
फलेको छ हेर्नु न लट्टा कति, हेर्नु न कति फलेको छ मटर चाहिँ लट्टै लट्टै, तर पानी नभएर पानी नपरेको भएको छैन कौशिला र
कृषकहरूको बिजोग। कृषकमै पर्नुहुन्छ यहाँ हाम्रो मन्जु मिस पनि।
दानै लागेर हेर्नु
मोटरमा दानै पस्नु पाएन छ, मोटर सुक्न थाल्यो,
यहाँ न घाँस टिपेर गाईको
सिँचाइको अभाव भइरहेको रहेछ। यहाँ लगाउनु भएको छ आलु। यो आलु चाहिँ अब ठ्याक्कै कहिले
हाम्रो होइन आलु।
कसको जसको भए पनि यो आलु चाहिँ, यो चाहिँ मन्जु मिसको होइन रहेछ, जसको भए पनि चित्रेको आलु हो।
होइन जसको पनि आलु त हो नि त, चित्रेको त हो नि त।
यो आलु चाहिँ ठ्याक्कै साथीहरू असार साउनमा खन्ने बेला हुन्छ, यति मिठो हुन्छ है यो चित्रेको आलु।
आज यो मटर टिप्नु जानुभन्दा अगाडि लडिन्छ।
लडिँदैन। उहाँ पर चाहिँ जोत्दै हुनुहुन्छ। यो भक्त दाइहरूको बारी होला। यहाँ चाहिँ छ, यो चाहिँ के भन्नुहुन्छ भने नि साथीहरू, यो घाँसको बिउ हो। बिउ भन्नु कि घाँसै हो? होइन, बिउ
शमसुर घाँस भन्नु नि त
जौ घाँस, जौ घाँस, यसलाई जौ घाँस भन्छ होइन। मलाई थाहा छ नि त, म पनि कृषकै हो। यो मटर टिप्न आइरहेको छौँ।
चिया दाजुलाई परै पुर्याइदिएर आएको, चिया पुर्याइदिएर आएको मैले।
हो,
मुखलाई धान्नु पानी थाल्यो नि त।
मक्क पर्नुहुन्छ चिया भेट्यो भने त।
अनि
ल अर्को चाहिँ प्लास्टिक ल्याएन मैले लाने चाहिँ
तपाईँले लाने हामीलाई थाहा भएन, मलाई लान्छ ल्याएँ। यहाँ भरौँ न तपाईँ लाने भरे यहाँ
यहाँ मटर टिप्न थाल्नुभयो हाम्रो दिदी भीमकला दिदी, मन्जु दिदी।
यहीँ लगेर बाँडौँला। ल कौशिला,
ए
भीमकला बहिनी केमा लानुहुन्छ?
मुखमा मटर त
यहाँ हेर्नु नि मटर कोसा कति सानो सुकेर यहाँ ल्याउनु न, यहाँ झुप्प खेलाउनु
कलिलो रहेछ।
बेला भएको रहेनछ है त्यहाँ।
भएको छ नि। यी मटर कोसा,
यहाँ टिप्दै हुन्छ हाम्रो मन्जु मिस।
मटर कोसा टिपेको
म भने जस्तो राम्रो भएन भनेर चित्त पनि दुखाउँदै हुनुहुन्छ,
फलेको छ नि लट्टै फल्नु त।
तर पानी परेको भए चाहिँ मजा पटिलो हुन्थ्यो है मन्जु मिस।
धेरै हुन्थ्यो तर पानी नपरेर फल्नु चाहिँ मजाले फलेको छ।
भने जस्तो भएन।
तर छिपे छिपेको
कृषकहरूलाई पीडा छ नि
साँच्चै नै दाना
छामेर यी यस्तो कौशिला, ए यहाँ हेर्दा यस्तो दाना दाना भएको टिप्न यहाँ, यी यहाँ यस्तो यी हो, यो छाम न यस्तो छ त, यस्तो यस्तै मिठो हुन्छ नि त खान त।
हौ, पीडा यहाँ हेर्न सक्नुहुन्छ छ हौ, राम्रो छ त मोटर।
महँगो छ त यतिखेर त 50 जतिमै पुग्यो होला।
यो मोटर चाहिँ टिप्दै खानु मन्जु, यसमा चाहिँ औषधि हालेको हुन्छ कि हुन्न
केही हालेको छैन हामीले रोपेदेखिको यहाँ 42 43ले किनेको भन्दै थियो, बेचेको।
मोटर? हामी त 50 रुपियाँ किलो किन्छौँ त चिच्ची धनकुटामा।
अहिले अब त महँगो होला त्यो भन्दा नि।
हो
यतिखेर अस्ति त कति
जाने त्यहीबाट हो भाउजू, महँगो हुन नि सक्छ नि त।
हो,
टमाटरको भाउ तलमाथि
यहाँ हेर्नु नि, म उहिले आएर हेर्नु नि पानी
पानी नभएर बिजोग भएछ। झुम्का टिप दिदी, टिप्दै हुन्छ कि खाँदै हुन्छ हौ?
अलिक अलिक मजाले भएको रहेछ है कौशिला।
त्यही त भएको छैन क्या यो।
फेप्दो छिप्पे छिपेको टिप्नु तरकारी खानु चाहिँ हुन्छ कि, तर यो पानी नपरेर दुईजना
अनि
भन न भन।
कहाँ लम्काउँछ अरे?
संसारमा लम्किन्छ जुनकिरी झैँ ज्योति बाली अन्धकारमा हुँदैन, होइन हुँदैन।